गत स्थानीय निर्वाचनमा कैयौँ उम्मेदवारहरू निर्विरोध भएका छन्, त्यसलाई के भन्नु छ? गैर प्रजातान्त्रिक, गैर लोकतान्त्रिक? तपाईँले हेर्नुभयो भने कैयौँ मान्छेहरू, कैयौँ पार्टीका कार्यकर्ताहरू, कैयौँ स्वतन्त्र मान्छेहरू निर्विरोध निर्वाचित भएका छन्। पार्टीको निर्णय मेरो निर्णय हुन्छ। हामी राजनीतिमा आइसकेपछि पार्टीले जुन प्रकारको नीति बनाउँछ, जुन प्रकारको निर्णय गर्छ, त्यसलाई कडाइका साथ कार्यान्वयन गर्नु एउटा इमान्दार पार्टी कार्यकर्ताको कर्तव्य हो, जिम्मेवारी हो। व्यवहारमा अहिले त्यही देखिएको छ, मुखले बोल्ने, कागजमा लेख्ने, संविधानमा लेख्ने, तर क्रियान्वयन नहुने। किन भएन त? समाजवाद उन्मुख संविधानमा त्यसको प्रावधानको पहल कदमी कसले लियो? 70 वर्ष काटेकाहरूले नेतृत्व गर्न सक्दैनन् भन्ने जुन चाहिँ बाहिर व्यापक रूपमा चाहिँ अहिले यो चाहिँ एउटा प्रचारबाजी गरिएको छ। नीति कामरेड अध्यक्ष प्रचण्ड जति बेला नेकपा मसाल, मोटो मसालको महामन्त्री हुनुहुन्थ्यो, उहाँको उमेर कति थियो? हामीले काम गर्न नसकेको भए देशमा सङ्घीयता आउँथ्यो र? हामीले काम गर्न नसकेको भए देशमा गणतन्त्र आउँथ्यो र? हामीले काम गर्न नसकेको भए आज दलित महिला र महिलाहरू चाहिँ हरेक स्थानीय तहमा चाहिँ 50% चाहिँ जान सक्थे र?
लोकेन्द्र लम्सालजी, बिएल नेपाली सेवामा हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
भर्खर मात्र चाहिँ तपाईँको नेकपा माओवादीको चाहिँ महाधिवेशन भएको 8 महिनापछि बल्ल केन्द्रीय पदाधिकारी चयन भएको छ, टुङ्गो लागेको छ।
हजुर,
तपाईँ पनि कुनै पदको आकाङ्क्षी हुनुहुन्थ्यो होला, कुनै चाहिँ तपाईँ केही पद लिइसक्नु होला, सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न त, के छ?
हामी आकाङ्क्षी, पहिलो कुरो त मार्क्सवादले के सिकाएको छ भने कुनै पनि कार्यकर्ताको मूल्याङ्कन उसको कार्य सम्पादनको आधारमा हुने गर्छ। यसमा सिनियरिटीलाई पनि हेर्ने गरिन्छ, कार्य सम्पादनलाई हेर्ने गरिन्छ, अनुभवलाई हेर्ने गरिन्छ, जनतासँगको चाहिँ उसको सम्बन्धलाई हेर्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि अहिले आठौँ महाधिवेशनपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पदाधिकारीको सन्दर्भमा पार्टीका अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मा दिइएको थियो र महाधिवेशन लगत्तै कामरेड वर्षमान पुन चितन भएको चीनमा भएको हुँदाखेरि तत्काल हामीले त्यसलाई गर्न सकेनौँ। मानवीय संवेदनासँग पनि जोडिएको हुन्छ, भावनासँग जोडिएको हुन्छ, हामीले गरेनौँ र त्यो जिम्मेवारी कामरेड अध्यक्षलाई दिएको थियो। त्यही अनुरूप भर्खरै सम्पन्न पार्टीको तेस्रो केन्द्रीय समितिको बैठकले पनि पुनः पदाधिकारी टुङ्ग्याउने जिम्मा कामरेड अध्यक्षलाई दिएको थियो र त्यही अनुरूप पदाधिकारी टुङ्गिएको छ र यसमा कहीँ कतै विवाद या मतभेदहरू त्यस्तो छैन। त्यस कारणले यसमा कोही कतै भ्रममा नपरे हुन्छ कि हाम्रो पार्टीभित्र पद विभाजनको सन्दर्भलाई लिएर कुनै प्रकारको विवाद छ या मतभेद छ या असन्तुष्टिहरू छ भन्ने प्रकारको कसै कोही चाहिँ कतै भ्रममा नपरे हुन्छ।
यो लोकतन्त्र हो, प्रतिस्पर्धा हुनुपर्ने हो खास। अब अध्यक्षज्यूले चाहिँ एउटा प्रस्ताव दिनुभयो र पद बाँडफाँड भयो, यो कतिको उचित हो? यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको त?
मलाई यो बताउनुहोस्, गत स्थानीय निर्वाचनमा कैयौँ उम्मेदवारहरू निर्विरोध भएका छन्, त्यसलाई के भन्नु छ? गैर प्रजातान्त्रिक, गैर लोकतान्त्रिक? तपाईँले हेर्नुभयो भने कैयौँ मान्छेहरू, कैयौँ पार्टीका कार्यकर्ताहरू, कैयौँ स्वतन्त्र मान्छेहरू निर्विरोध निर्वाचित भएका छन्, त्यहाँ प्रतिस्पर्धा भएको छैन। त्यस कारणले पार्टीभित्रको सन्दर्भमा भन्नुहुन्छ भने हाम्रो पार्टीभित्र आन्तरिक जनवाद अत्यन्त बलियो छ र पार्टीभित्र अत्यन्त सौहार्दपूर्ण तरिकाले चाहिँ बहस, छलफल र आफ्ना प्रस्तावहरू राख्ने छुट छ। त्यसैले गर्दाखेरि त्यहाँभित्र पार्टीको बैठकभित्र, स्थायी समितिको बैठकभित्र कुनै प्रकारको छलफल भएन भन्ने कुरा जुन प्रकारले बाहिर कता यदा कदा सुनिने गरिन्छ त्यो गलत हो। पार्टीको बैठकमा अत्यन्त सौहार्दपूर्ण तरिकाले पूर्ण जनवादलाई प्रयोग गर्दै केन्द्रीय समितिका सदस्यहरू, स्थायी समिति सदस्यहरू, बैठकमा उपस्थित सम्पूर्णले छलफलमा भाग लिनुहुन्छ र त्यो छलफलको निष्कर्षलाई एउटा निचोडको रूपमा कमरेड अध्यक्षले प्रस्तुत गर्नुहुन्छ र त्यसरी हामीले चाहिँ निर्णयहरू पारित गर्ने गर्छौँ। त्यस कारणले यसमा कुनै अध्यक्षले व्यक्तिगत रूपमा व्यक्तिको चाहिँ मनोगत भावनाका आधारमा मनोगत रूपले यो प्रस्तुत गरिएको या ल्याइएको होइन। यो आन्तरिक जनवादलाई प्रयोग गर्दै, पूर्ण जनवादलाई प्रयोग गर्दै ल्याइएको चिज हो। नेकपा, तत्कालीन नेकपाका अध्यक्ष र तत्कालीन प्रधानमन्त्री केपी ओलीको प्रतिगमनकारी कदमका विरुद्धमा र गणतन्त्र, सङ्घीयता, समावेशिता, समावेशीकरणका विरुद्धमा, धर्मनिरपेक्षताका विरुद्धमा जुन एउटा प्रतिगमनको खतरा देखियो त्यसका विरुद्धमा यो गठबन्धन हो पहिलो कुरो त। अर्थात् 2072मा जारी संविधानको रक्षा, सङ्घीयताको रक्षा, गणतन्त्रको रक्षा, समावेशिताको रक्षा, धर्मनिरपेक्षताको रक्षा, समानुपातिकताको व्यवस्थाको रक्षाका लागि यो गठबन्धन भएको हो। त्यसकारणले कुनै पार्टी कुनै पार्टीको पुच्छर बनेको भन्ने कुरा नै गलत भयो। त्यसकारणले यो एउटा व्यवस्था संरक्षणका लागि, व्यवस्थाको सुरक्षाको लागि, व्यवस्थालाई बचाउनको लागि, 62-63 को आन्दोलनका उपलब्धिहरूको चाहिँ रक्षाका लागि, अझ जनता हजारौँ जनताको शहादतबाट प्राप्त अधिकारहरूको रक्षाका लागि यो गठबन्धन भएको थियो। त्यस कारणले यो कुनै पार्टी कुनै पार्टीको पुच्छर बनेर गएको होइन, एउटा कुरा। दोस्रो कुरा, काङ्ग्रेसको पुच्छर बन्नुपर्ने त माओवादीलाई कुनै आवश्यकतै छैन। हामीले कङ्ग्रेसलाई प्रतिगमनको पक्षमा जान दिनबाट रोक्नका लागि यो गठबन्धन हाम्रो पहलमा भएको छ। हामी कसैको पुच्छर होइन, हाम्रो नेतृत्वमा, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको विशेष भूमिकामा यो गठबन्धन बनेको हो। र अझ भन्दाखेरि नेकपा माओवादी केन्द्रको पहलकदमीमा भूमिकाका आधारमा यो गठबन्धन भएको र यसलाई बचाइएको पनि छ। त्यसैले गर्दाखेरि यो गठबन्धनमा कोही कुनै पार्टी कुनै अर्को पार्टीको पुच्छर बनेको छैन। यसमा साझा एजेन्डामा यो बनेको हो र यसमा एउटा साझा मुद्दाका आधारमा यो गठबन्धन बनेको हो र अझै आगामी निर्वाचनसम्म यो गठबन्धनलाई बचाएर लैजानुपर्छ, यो गठबन्धनलाई चाहिँ कायम राखेरै जानुपर्छ भन्ने हाम्रो पार्टीको दृढ मत छ। कमरेड बाबुराम भट्टराई र कमरेड वामदेव गौतमले लिखित रूपमै सहमति जनाइसक्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडा नै प्रयोग गरेर चुनाव निर्वाचन लड्ने उहाँहरूले सहमति जनाइसक्नु भएको छ र संयुक्त हस्ताक्षर पनि भइसकेको अवस्था छ। र जहाँसम्म नेकपा एकीकृत समाजवादीको सन्दर्भमा उहाँहरूसँग गठबन्धन छँदैछ, गठबन्धन भएरै जान्छ र हामी अझ त्योभन्दा अगाडि बढेर यी राजनीतिक दलहरूका बिचमा एउटा पार्टी एकीकरण गरेर जाने र नेपालको सच्चा वामपन्थी कम्युनिस्टहरूलाई ध्रुवीकृत गर्दै जाने अभियानमा पनि हाम्रो पार्टी लागिरहेको छ र हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड त्यसको अत्यन्त मसिनो गरी मेहनत गरिरहनु भएको छ र पार्टीले मेहनत गरिरहेको छ र हामीलाई विश्वास छ नेपालका विभिन्न ध्रुवमा छरिएर रहेका वास्तविक वामपन्थी कम्युनिस्टहरूलाई हामी एकीकृत गरेर अगाडि लैजान्छौँ र नेपालको वामपन्थी आन्दोलनलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई नेपालका सन्दर्भमा मात्र होइन, विश्व साम्राज्यवादका विरुद्धमा लड्न सक्ने एउटा सशक्त शक्तिको रूपमा नेपालमा कम्युनिस्ट पार्टीको स्थापनाको कुरा हामीले चाहिँ सोचिरहेका छौँ। जस अन्तर्गत हाम्रो 8औं राष्ट्रिय महाधिवेशनले त्यो प्रकारको नीति कायम गरेको छ। विश्वको साम्राज्यवादी शक्तिका विरुद्धमा हामीले विश्वभरका समाजवादीहरूलाई एक ठाउँमा ल्याउने हामीले प्रयत्न गर्नुपर्छ र त्यसको नेतृत्व नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट पार्टीले गर्नुपर्छ भन्ने हामीले एउटा सोच अगाडि सारेका छौँ।
अब चाहिँ तपाईँको पाँच दलीय गठबन्धन छ, लोकतान्त्रिक वाम गठबन्धन छ, टिकट बाँडफाँड चलिरहेको छ, अझैसम्म टुङ्गो लाग्न सकेको छैन। के तपाईँले टिकट पाउनुहोला, के छ सम्भावना?
हजुर, मेरो व्यक्तिगत सन्दर्भमा पार्टीको निर्णय मेरो निर्णय हुन्छ। हामी राजनीतिमा आइसकेपछि पार्टीले जुन प्रकारको नीति बनाउँछ, जुन प्रकारको निर्णय गर्छ, त्यसलाई कडाइका साथ कार्यान्वयन गर्नु एउटा इमान्दार पार्टी कार्यकर्ताको कर्तव्य हो, जिम्मेवारी हो। र म पार्टीको जिम्मेवारीमा रहँदै गर्दा मलाई यदि पार्टीले उम्मेदवार बनायो भने म चुनाव त लड्ने नै हो, पार्टीको निर्णयलाई कार्यान्वयन गर्ने नै हो। म चुनावमा अहिले लड्छु या लड्दिनँ, चुनाव लड्छु, पार्टीको निर्णयअनुसार लड्छु। म लड्दिनँ, पार्टीको निर्णयअनुसार लड्दिनँ। त्यस कारणले हामीले त्यसरी विवाद गरेर, लुछाचुँडी गरेर टिकटका लागि हामीले चाहिँ गुट निर्माण गर्ने काम गर्दैनौँ। पार्टीको चाहिँ सहमतिमा, पार्टीको चाहिँ साझा निर्णयका आधारमा हामी उम्मेदवार बन्छौँ। र मेरो सन्दर्भमा कुरा जहाँसम्म छ, म यदि उम्मेदवार बने भने कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशको कुनै पनि क वा खबाट उम्मेदवारी हुन सक्छ।
अब तपाईँको गठबन्धन छ, अहिले वाम लोकतान्त्रिक गठबन्धन छ। अब यसपछिको निर्वाचनपछि वाम लोकतान्त्रिक गठबन्धन टिक्न सकेन भने अहिले अब वाम गठबन्धनको चर्चा पनि छ, के वाम गठबन्धन सम्भव छ त? हुन्छ?
अब यो निर्वाचनको सन्दर्भमा अहिले तत्कालै यो वामपन्थी लोकतान्त्रिक गठबन्धन टुटिहाल्छ भन्नेमा हामीलाई लाग्दैन र त्यतातिर हामीले सोचेका पनि छैनौँ। तर राजनीति सम्भावनाको खेल पनि हो। राजनीतिमा तल पनि माथि पनि आरोह पनि अवरोह पनि हुनसक्छ, सम्भावना जे पनि हुनसक्छ र हामीले हाम्रो पार्टीलाई जनताका बिचमा स्थापित गर्नका लागि, जनताका समस्याहरूलाई समाधान गर्नका लागि हाम्रो पार्टी नेतृत्वमा जानुपर्छ। किन जानुपर्छ त भन्दा अहिले देशको राजनीति माओवादीले उठाएका एजेन्डाका आधारमा चाहिँ चलिरहेको छ। तपाईँ संहिताको कुरा गर्नुहोस्, तपाईँ गणतन्त्रको कुरा गर्नुहोस्, समावेशिताको कुरा गर्नुहोस्, समावेशीकरणको कुरा गर्नुहोस्, धर्मनिरपेक्षताको कुरा गर्नुहोस्, यहाँसम्म कि जुन आज दलित महिलाहरूको अधिकार सुनिश्चित गर्ने कुराहरू, जनजातिको अधिकार सुनिश्चित गर्ने कुराहरू, यहाँसम्म भन्नुहोस् न सेनामा महिलाहरूलाई सहभागिता गराउने कुरा पनि माओवादीको महान जनयुद्धको प्रतिफल नै हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यस कारणले आज देश यसरी माओवादीको एजेन्डामा चलिरहेको छ, तर नेतृत्व माओवादीको छैन। त्यस कारणले गर्दाखेरि हामी नेतृत्वमा पुग्नुपर्छ। एउटा हरेकले स्वीकार्ने विषय के हो भने पुँजीवादीहरूले, सामन्तवादीहरूले, मार्क्सवादीहरूले स्वीकार्ने विषयवस्तु के हो भने जसको नीति उसको नेतृत्व। पार्टीभित्र पनि त्यही चल्छ। जुन नेताको दृष्टिकोण, जुन नेताको चाहिँ विचारहरू चाहिँ पास हुन्छ त्यसैको नेतृत्व हुनुपर्छ र राज्य सञ्चालनमा पनि त्यही हुनुपर्छ। जुन पार्टीको नीति देशमा लागू भएको छ त्यही पार्टीले नेतृत्व गर्न सक्यो भने मात्रै हामीले के गर्न सक्छौँ त भन्दाखेरि सही मानेमा जनताका समस्याहरू समाधान गर्न सक्छौँ भन्ने मान्यताका आधारमा अहिले गठबन्धन को जुन चाहिँ हामीले चाहिँ गरिरहेका छौँ दुईटा कारण, एउटा त नेतृत्वमा माओवादी आउनुपर्छ, अर्को के हो त भन्दाखेरि जो संविधानका जुन अधिकारहरू खोसिने सम्भावनाहरू बढेर गएको थियो, अझ त्यसलाई राजनीति भाषामा छोटो शब्दमा भन्दा प्रतिगमनको जुन खतरा बढिरहेको थियो र अझै पनि त्यो कायम छ भन्ने मान्यता हाम्रो छ। त्यस कारणले गठबन्धनलाई पनि बचाउँदै जानुपर्छ र नेतृत्व स्थापित गर्ने सवालमा नेकपा माओवादी केन्द्रको नेतृत्वलाई राज्य सञ्चालनको नेतृत्वमा पुर्याउनका लागि पनि प्रयत्न गर्नुपर्छ। ती प्रयत्नहरूका आधारमा नै, ती प्रयत्नहरूलाई समेत मध्यनजर गर्दै यी कामहरू चाहिँ, यी राजनीतिक एक्टिभिटीहरू, क्रियाकलापहरूलाई पार्टीले अगाडि बढाइरहेको छ।
अब सम्भावना कुरा गर्नुभयो, सम्भावना कुरा गरिरहँदै गर्दा त काङ्ग्रेस त लोकतान्त्रिक पार्टी, अब एमाले त वाम शक्ति, अनि एमालेसँग चाहिँ पार्टी एकता गरेर जान अथवा चुनावी तालमेल गरेर जान चाहिँ सम्भव थिएन र?
हजुर हजुर, हामीले प्रष्टै भनेका छौँ, केपी ओलीको नेतृत्व रहन्जेलसम्म एमालेसँग पार्टी एकताको सम्भावना देखिँदैन। र हामीले सचिएर आउनका लागि बारम्बार आह्वान गरेका छौँ र नेकपा एमालेसँग हामीले चाहिँ पार्टी एकता गर्नु हुँदैन भनेका छैनौँ, तर नेतृत्व केपी ओलीको नीति र केपी ओलीको नेतृत्व रहन्जेलसम्म त्यो सम्भावना देखिँदैन। तर त्यसभित्रका क्रान्तिकारी कम्युनिस्ट कार्यकर्ताहरू असङ्ख्य रूपमा हुनुहुन्छ, थुप्रो हुनुहुन्छ। त्यसकारणले नेतृत्वलाई हामीले दोष दिएका छौँ। नेतृत्वको चाहिँ प्रतिगामी, प्रतिगमनकारी, महत्वाकांक्षी, हटी प्रवृत्तिका विरुद्ध हाम्रो सङ्घर्ष हो। तर त्यसभित्रका इमान्दार वामपन्थी कम्युनिस्ट कार्यकर्ताहरू कर्मशः कर्मिक रूपमा आज नेकपा माओवादी केन्द्रमा ध्रुवीकृत हुने प्रक्रिया पनि अगाडि बढिरहेको छ। यसलाई हामी अझै निरन्तर अगाडि बढाउँदै लग्छौँ।
अब चाहिँ वाम शक्तिको कुरा आइरहँदै गर्दा के अब देशको नेतृत्व गर्ने वाम शक्ति नेकपा माओवादी बन्ला त के छ सम्भावना?
अब यसमा जनताले धेरै भ्रम पालिरहनु पर्छ जस्तो मलाई लाग्दैन, शङ्का गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। अहिले पनि हामी सरकारको नेतृत्व मात्रै नगरिरहेको हो, हामी हाम्रो पार्टीको नेतृत्व सरकारको प्रधानमन्त्रीमा सरकारको नेतृत्वमा मात्रै नरहेको हो। अहिले पनि मैले भने नि, राजनीति त नेकपा माओवादीकैले चाहिँ अगाडि लिड गरिरहेको छ, नेकपा माओवादीकै नीतिको वरिपरि देश चलिरहेको छ, नेकपा माओवादीकै मुद्दाहरूले देश चलाइरहेको छ र समग्रतामा कामरेड अध्यक्ष प्रचण्डले नै अहिलेको देशको समग्र राजनीतिको लिड गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ। त्यस कारणले जनताले नेकपा माओवादीलाई एकपटक सरकारको नेतृत्व गरेको हेर्न चाहिरहेका छन्, प्रचण्डले चाहिँ नेतृत्व गरेको हेर्न चाहिरहेका छन्। त्यस कारणले हाम्रो पार्टीले बारम्बार भनिरहेको छ, जसको नीति उसको नेतृत्व, त्यस कारण नीति माओवादीको छ, त्यस कारणले माओवादीले नै नेतृत्व गर्नुपर्छ र अब यसमा भ्रम नपाल्दा हुन्छ।
अब समाजवादको कुरा गरिरहँदै गर्दा तपाईँहरूले कागजमा लेख्ने, मुखले बोल्ने मात्र हो कि समाजवाद व्यवहारमा पनि ल्याउने हो त के छ?
हो, व्यवहारमा अहिले त्यही देखिएको छ, मुखले बोल्ने, कागजमा लेख्ने, संविधानमा लेख्ने, तर क्रिया नै नहुने। किन भएन त? समाजवाद उन्मुख संविधानमा त्यसको प्रावधानको पहल कदमी कसले लियो? नेकपा माओवादी केन्द्रले। नेकपा माओवादी केन्द्र सरकारमा गयो गएन? सरकार भनेको प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री कार्यकारी हुने व्यवस्था छ। कार्यकारीमा जब हामी पुग्दैनौँ हामीले नीति लागू गर्न सक्दैनौँ। त्यस कारणले त्यसका लागि नेतृत्व नै कसको हुनु पर्यो त भन्दाखेरि जसको नीति हो। त्यस कारणले अहिलेसम्म तपाईँले भनेको कुरा सत्य के हो भने समाजवादको कुरा लेख्ने र बोल्ने कुरा मात्रै भएको छ। त्यसलाई व्यावहारिक रूपमै समाजका बीचमा स्थापित गर्नका लागि त्यो नीति बोकेको पार्टीले नै नेतृत्व गर्नुपर्छ र त्यो नीति र विचार बोकेको पार्टी भनेकै नेकपा माओवादी केन्द्र हो भन्ने कुरा म आम सर्वसाधारण जनतामा आग्रह गर्न चाहन्छु।
सभातर्फ चाहिँ तपाईँको 165 सिट छ, अब 65 सिट मात्र बच्यो।
हजुर,
अन्य दलले कति दाबी गर्ने, तपाईँहरूको चाहिँ माओवादीले कति दाबी गर्छ त?
अब यो छलफल चलिरहेको छ। सिट बाँडफाँड न्यायोचित हुन्छ, सम्मानजनक हुन्छ र कङ्ग्रेसले दाबी गर्दैमा उसले पाउने पनि होइन। यहाँ कसले लिने कसले दिने भन्दा पनि एकले अर्कालाई छोड्ने कुरा हो, एकले अर्काको दाबी छोड्दै जाने हो र समानुपातिक रूपमा एउटा सम्मानजनक र न्यायोचित ढङ्गबाट सिटको बाँडफाँड हुन्छ। मेरो गोरुको 12 टका कसैले गर्यो भने त्यो जसले त्यसो गर्छ त्यसैको लागि प्रत्युत्पादक हुन्छ। हाम्रो पार्टीले हाम्रो केन्द्रीय समितिमा अन्डर 40 40 वर्ष मुनिका युवाहरूलाई 20% केन्द्रीय सदस्य बनाएको छ। यसको अर्थ युवाहरूलाई राजनीतिमा ल्याउनुपर्छ भन्ने नै हो। हामीले त संविधानले व्यवस्था गरेको भन्दा अझ माथि उठेर हामीले त्यो व्यवस्था गऱ्यौँ। 20% 40 वर्ष मुनिका केन्द्रीय समितिका सदस्यहरू हुनुहुन्छ। अब अर्को कुरा, 70 वर्ष काटेकाहरूले नेतृत्व गर्न सक्दैनन् भन्ने जुन चाहिँ बाहिर व्यापक रूपमा चाहिँ अहिले यो चाहिँ एउटा प्रचारबाजी गरिएको छ। नीति कामरेड अध्यक्ष प्रचण्ड जति बेला नेकपा मसाल मोटो मसालको महामन्त्री हुनुहुन्थ्यो, उहाँको उमेर कति थियो? 35 वर्ष। यो कुरा धेरैले बुझ्नुपर्छ कि पर्दैन? 35 वर्षको उमेरमा उहाँ पार्टीको महामन्त्री हुनुहुन्थ्यो। अहिले पनि विचार दिन सक्ने युवाहरू आउँदाखेरि त्यो विचार पास भयो भने नेतृत्वमा जान्छ। युवा विचारसँग जोडिन्छ। आज तपाईँलाई भनौँ, गिरिजा प्रसाद 88 वर्षको हुँदासम्म राजनीतिमा सक्रिय हुनुहुन्थ्यो, क्रियाशील हुनुहुन्थ्यो। आज नेकपा मसालको महामन्त्री मोहन विक्रम सिंह 88 वर्षको हुनुभयो, राजनीतिमा क्रियाशील हुनुहुन्छ। आज थुप्रै अन्य राजनीतिक दलका नेतृत्व पनि 80 क्रस भइसकेका छन्, राजनीतिमा सक्रिय हुनुहुन्छ। उहाँहरू कुनै युवाभन्दा कममा हुनुहुन्न। प्रचण्डकै भन्नुहोस्, कामरेड प्रचण्ड, कामरेड दिनानाथ शर्मा लगायतका व्यक्तिहरू उमेरले त चाहिँ अलि माथि नै हुनुहुन्छ। तपाईँ भन्नुहोस्, अस्तिकै कुरा गरौँ, उहाँ 7 गते चितवन हुनुहुन्थ्यो, के अरे 8 गते चितवन हुनुहुन्थ्यो, फर्किनुभयो, फेरि आज धरान पुग्नुभयो। धरानको न्युज तपाईँहरूले हेरिसक्नु भएको छ। उहाँ बिरुवा रोप्दै हुनुहुन्थ्यो, कामरेड जेबी टुरेको सम्झनामा बिरुवा रोप्दै हुनुहुन्थ्यो, त्यहाँको चाहिँ मेयरसँग भेटघाट गर्दै हुनुहुन्थ्यो। अब बेलुका यहाँ पुग्दै हुनुहुन्छ र एउटा मिटिङ छ, त्यसमा एटेन्ड गर्दै हुनुहुन्छ। भोलि फेरि अर्को कार्यक्रममा जाँदै हुनुहुन्छ। 21 गतेसम्म उहाँका निरन्तर कार्यक्रम छन्, यहाँ बस्दाखेरि भेटघाट छ। त्यस कारणले यो युवा भनेको चेतनासँग जोडिएको विषय हो। उमेरले मात्रै युवा भएर पुगेन, युवा हुनको लागि राजनीतिक चेत पनि हुनु पर्यो, उसको विचार हुनु पर्यो। साथीहरूले विचार पेश गर्नुभयो, बहुमत आउनु भएन, पार्टीमा कामरेड प्रचण्डले पेश गरेको चाहिँ राजनीतिक प्रतिवेदन पास भयो, नेतृत्व कामरेड प्रचण्ड हुनुभयो। यसमा त के विवाद छ र? जसको नीति पास हुन्छ त्यसैले नेतृत्व गर्यो भने मात्रै त्यो राजनीतिक विचार अगाडि जान सक्छ, समाजका बिचमा जान सक्छ भन्ने मेरो कुरा हो। मैले युवाहरू छैनन् भनिनँ, मैले नीति दिन सक्ने युवाहरू हुनुहुन्छ त पार्टीभित्र त जसको नीति छ, नीति पास भयो त्यसैले नेतृत्व गर्छ। राज्यमा पनि भन्नुहोस् न, तपाईँ चाहिँ युवाहरू आज थुप्रै युवाहरू राजनीतिक पार्टी खोलेर आएका छन् त राम्रो कुरा छ, स्वागतयोग्य कुरा। कमसेकम उहाँहरू राजनीतिमा आउनुभयो, राजनीतिमा आउने कुरालाई हामीले स्वागत गर्छौँ। उहाँले बहुमत ल्याउनु भयो भने त उहाँहरू नै चाहिँ राजनीतिमा जानुहुन्छ त। अब जबरजस्ती कसैले बहुमत त दिँदैन त, जनताले दिनु पर्ला नि त बहुमत त। म यसलाई स्वागत गर्छु। युवाहरू राजनीतिमा आउनु अत्यन्त स्वागतयोग्य कुरा हो। राजनीति गर्न आएपछि मात्रै उहाँहरू नेतृत्वमा पुग्न सक्नुहुन्छ। राजनीतिभन्दा बाहिर गएर उहाँले राज्य सञ्चालन गर्न सक्नुहुन्न। प्रधानमन्त्री हुनको लागि राजनीतिक फिल्डमा आउनै पर्छ, चाहे त्यो स्वतन्त्रको रूपमा आउनुहोस्, चाहे पार्टीको सदस्यको रूपमा आउनुहोस्, आउनै पर्यो नि। तपाईँ त प्रधानमन्त्री हुन त सांसद जित्नु पर्ला नि त, प्रतिनिधि सभा सदस्य त जित्नु पर्ला नि त। अनि त्यो नजितिकन प्रधानमन्त्री बनाइदिए भन्यो भने त कसरी होला र? त्यस कारणले राजनीतिमा जो आज स्वतन्त्रको लहर चलेको छ अत्यन्त स्वागतयोग्य कुरा हो। हामीले त भनेका छौँ नि, हरेक ठाउँबाट राजनीतिमा आउनुहोस् युवा साथीहरू, नेतृत्वमा पुग्नुहोस्, प्रयत्न गर्नुहोस्।
पार्टीले सहयोग गर्छ। त्यसै अन्तर्गत नेकपा माओवादी केन्द्रले 20% युवाहरूलाई पार्टीको केन्द्रीय नेतृत्वमा चाहिँ लगेको छ, अरू कुनै पार्टीले लगेको छैन।
अब तपाईँहरूले उहाँहरूको आरोप छ एउटा, काम गर्न सकेनन् दलहरूले, हामी स्वतन्त्र रूपमा काम गर्छौँ भनेर आउनुभयो, तपाईँहरूले काम गर्न नसकेको हो र?
अनुसन्धान गर्नुहोस्। अब हामीले काम गर्न नसकेको भए देशमा सङ्घीयता आउँथ्यो र? हामीले काम गर्न नसकेको भए देशमा गणतन्त्र आउँथ्यो र? हामीले काम गर्न नसकेको भए आज दलित महिला र महिलाहरू चाहिँ हरेक स्थानीय तहमा चाहिँ 50% चाहिँ जान सक्थे र? आज राष्ट्रपति वा उपराष्ट्रपति महिला हुन्थे र? आज चाहिँ सभामुख वा उपसभामुख महिलाहरू हुन्थे र? आज दलित आयोगका कुराहरू गर्नुहोस्, दलित आयोग हुन्थ्यो र? त्यसले गर्दाखेरि आज हामीले काम गर्न नसकेको कारणले होइन, हामीले काम गरेकै कारणले आज दबिएको वर्ग, उपेक्षित वर्ग, अल्पसङ्ख्यकमा परेको वर्ग र प्रताडनामा परेको वर्ग चाहिँ आज सत्ताको चाहिँ हिस्सेदारी बनेको छ, सत्तामा पुगेको छ, सत्ता सञ्चालनमा पुगेको छ। हामीलाई राम्रोसँग हाम्रो नीति लागू गर्ने गरी जनताले हामीलाई चाहिँ बहुमत दिनु पर्यो। हामीलाई जनताले बहुमत दिएको छैन। जब हामी नेतृत्वमा पुग्न सकिरहेका छैनौँ भने हामीले विकास निर्माणदेखि लिएर जनताका पक्षका विधेयकहरू, जनताका पक्षका ऐन नियमहरू हामीले कसरी बनाउन सक्छौँ? त्यस कारणले जनताले यो निर्वाचनमा नेकपा माओवादी केन्द्रलाई बहुमत हुने गरी पठाओस् न। हामी जनताका पक्षमा काम गरेर देखाउँछौँ, अहिले पनि काम गरिरहेका छौँ। हामीले नीति बनाएका छौँ, हामीले जनतालाई अधिकार दिलाएका छौँ। त्यस कारणले जनतालाई अधिकार दिलाउने कुरा सबैभन्दा ठुलो काम हो भन्ने अर्थमा बुझ्न जरुरी छ।
अब यति भनिरहँदै गर्दा तपाईँ महिला दलितको कुरा उठाउनुभयो, तपाईँको पार्टीको महाधिवेशन पछि 8 महिनापछि चाहिँ पदीय व्यवस्था भागभन्दा सार्वजनिक भयो, तर त्यहाँ महिला र दलित देखिँदैनन्, यो समस्या किन होला त?
अब हेर्नुहोस्, मैले अघि नै भने नि, अब तपाईँले युवा पनि देखेन भन्नु होला फेरि। त्यस कारणले गर्दाखेरि त्यसका पार्टीका आफ्नो विधान छ, नियम छ, प्रक्रिया छ। मैले अघि नै भने नि, कार्यकर्ताको चाहिँ मूल्याङ्कन कैयौँ कोणबाट गरिन्छ र त्यो कोणबाट एउटा सिनारिटी हो। अहिले चाहिँ एउटा सिनियर साथीहरूलाई सम्मान गर्ने कुरा पनि हुन्छ। त्यस किसिमले गएको छ। महिला कमरेड हुनुहुन्छ, महिला कमरेड त अहिले तपाईँले देख्नु भएको छ, हामीले हाम्रो पार्टीले 2 जना महिला दिएको छ, 3 जना महिला दिएको छ हाम्रो पार्टीले त। कि अहिलेको चाहिँ मन्त्री परिषदको चाहिँ सिनारियो हेर्नुहोस् त, हाम्रो पार्टीबाट 3 जना महिलाहरू के अरे मन्त्रीमण्डलमा हुनुहुन्छ। त्यस कारणले हामी त दिएकै छौँ त। आज 8 जना स्थायी समितिमा हुनुहुन्छ महिलाहरू, 8 कि 11 जना पुगिसक्नुभयो सायद स्थायी समितिमा हुनुहुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।